यति बेला चाहिँ कोटेश्वरको भाटभटेनी खुलिसकेको छ। त्यही भएकोले गर्दा एक हप्ता जति भयो भाटभटेनी खुलेको र फेरि पहिलाको भन्दा पनि निकै राम्रो बनेर आएको छ भाटभटेनी। कोटेश्वरको भाटभटेनी हो यो। हो, पहिलाको भन्दा निकै राम्रो भएर आइसकेको रहेछ। ल, सबै व्यवस्थित भएको रहेछ। यस्तो छ भाटभटेनी। ओ भाटभटेनी, भाटभटेनी भिडभाड यस्तै छ भाटभटेनीमा। ल, आज चाहिँ म तपाईँहरूलाई भाटभटेनी भिजिट गराउन गइरहेको छु। कस्तो भएछ कोटेश्वरको भाटभटेनी? लिफ्ट जस्ताको तस्तै सुचारू। पहिला पनि यस्तो भएको थियो र भन्ने स्थिति आउने भएछ भन्न खोजेको। एकदम सब कुरा फिट एन्ड फाइन भइरहेको रहेछ। सेकेन्ड फ्लोरमा आइसक्यौँ हामी। सेकेन्ड फ्लोरमा पनि सब सुचारू। भाटभटेनी सुपर मार्केट कोटेश्वरको। अब हामी फेरि यहाँभन्दा फेरि माथि जान लागिरहेछौँ। ल, आजको भ्लग चाहिँ कोटेश्वर भाटभटेनीमा। यस्तो ध्वस्त भएको यो कसरी यति छिटो सुचारू भयो होला, म आफै अचम्ममा परिरहेको छु। किनभनेदेखि यो जेन्जी आन्दोलनमा ध्वस्त भइसकिसकेपछि म पनि यो भाटभटेनी हेर्न भनेर आएको थिएँ। यस्तो भइसकेछ अहिले, भिडभाड त्यस्तै छ। ओ ल, भाटभटेनीमा आजको भ्लग यहाँहरूको लागि भाटभटेनी सुपर मार्केट कोटेश्वरबाट छ। ओ ल, के के आइटमहरू पाउने रहेछ एकचोटि हेरौँ है। कोटेश्वरको भाटभटेनीमा यहाँहरूलाई देखाइरहेको छु। ओ ल, कोटेश्वर भाटभटेनीमा। ल, कोटेश्वर भाटभटेनीमा सब जस्ताको तस्तै। Oh my God, oh my God. ल, यस्तो छ है कोटेश्वरको भाटभटेनी। ल, एक हप्ता मात्रै भयो यो सञ्चालनमा आएको। तपाईँहरू पनि आउन सक्नुहुनेछ। ल, टडान टडान।